नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौँ।
नहेम्याको पुस्तक अध्याय 1। कैदबाट यरूशलेममा फर्केकाहरूका निम्ति नहेम्या परमप्रभुलाई बिन्ती गर्छन्। पद 1। हकल्याहका छोरा नहेम्याका वचनहरू 20औं वर्षको किसलेव महिनामा जब सुसन दरबारमा थिए तब यस्तो भयो। 2। हनानी मेरा दाजुभाइहरूमध्ये एकजना, तिनी र यहुदाका केही मानिसहरू आइपुगे अनि मैले उनीहरूबाट ती उम्केका यहुदीहरूको विषयमा जो कैदबाट फर्केकाहरूबाट बाँकी रहेका थिए र यरूशलेमको विषयमा सोधखोज गरे। 3। अनि उनीहरूले मलाई भने, ती बाँकी रहेकाहरू जो कैदबाट फर्केकाहरूबाट त्यहाँ त्यस प्रान्तमा बाँकी रहेका छन्, ठूलो कष्ट र निन्दामा परिरहेका छन् अनि यरूशलेमको पर्खाल भत्किएको छ र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। 4। अनि यस्तो भयो, जब मैले यी कुराहरू सुने तब म बसे र रोए अनि कति दिनसम्म विलाप गरिरहे अनि उपवास बसेर मैले स्वर्गका परमेश्वरको सामु प्रार्थना गरे। 5। र भने, हे परमप्रभु, स्वर्गका परमेश्वर, महान र भयोग्य परमेश्वर, म तपाईलाई बिन्ती गर्दछु, तपाईलाई प्रेम गर्नेहरू र तपाईका आज्ञाहरू पालन गर्नेहरूसँग तपाई आफ्नो वचन र करुणा कायम राख्नुहुन्छ। 6। अब आफ्नो दासको प्रार्थना सुन्नलाई तपाईको कानले ध्यान दियोस् र तपाईका आँखाहरू खुल्ला रहुन्, जो तपाईका दासहरू अर्थात् इस्राएलको विषयमा म अहिले तपाईको सामु दिनरात प्रार्थना गर्दछु र इस्राएलीहरूका पापहरू मानिलिँदछु जो हामीले तपाईको विरोधमा गरेका छौँ। म र मेरा पिता पुर्खाको घरानाले नै पाप गरेका छौँ। 7। हामीले तपाईको विरोधमा साह्रै भ्रष्ट व्यवहार गरेका छौँ र आफ्ना दास मोशालाई दिनुभएको आज्ञाहरू, विधिहरू र नियमहरू पालन गरेका छैनौँ। 8। म तपाईलाई बिन्ती गर्दछु, तपाईले आफ्नो दास मोशालाई यसो भन्दै आज्ञा दिनुभएको वचन सम्झनुहोस्, तिमीहरूले अपराध गर्यौ भने म तिमीहरूलाई जाति जातिको बीचमा छरपष्ट गरिदिनेछु। 9। तर तिमीहरू म कहाँ फर्क्यौ अनि तिमीहरूले मेरो आज्ञाहरू पालन गर्यौ र ती पूरा गर्यौ भने तिमीहरू धपाइएर पृथ्वीको छेउसम्म पुगे तापनि म तिमीहरूलाई त्यहाँबाट भेला गर्नेछु र तिनीहरूलाई त्यस ठाउँमा फर्काएर ल्याउनेछु जुन ठाउँ मैले त्यहाँ आफ्नो नाम राख्नलाई छानेको छु। 10। अनि यिनीहरू चाहिँ तपाईका दासहरू र तपाईको प्रजा हुन्, जसलाई तपाईले आफ्नो ठूलो शक्ति र आफ्नो शक्तिशाली हातले दाम तिरेर छुटाउनु भएको छ। 11। परमप्रभु, म तपाईलाई बिन्ती गर्दछु, अब तपाईको दासको प्रार्थना र तपाईका दासहरूको प्रार्थनाप्रति तपाईको कानले ध्यान दियोस्, जसले तपाईको नाउँको डर मान्न चाहन्छन्। अनि म तपाईलाई बिन्ती गर्दछु, आज आफ्नो दासलाई सफल तुल्याउनुहोस् र यी मानिसको सामु मलाई दया देखाउनुहोस्, किनकि म राजाको मध्य टक्राउने मानिस थिए।